Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सचिवालय सदस्य बामदेव गौतमलाई उपाध्यक्ष बनाउने सत्तारूढ नेकपाको प्रस्ताव 2 महिनादेखि अलपत्र परेको छ। गौतमलाई संगठन विभाग प्रमुखसँगै उपाध्यक्ष बनाउने प्रस्ताव स्थायी समितिबाट पारित गर्ने सचिवालयको निर्णय थियो, जुन कार्यान्वयन नहुँदा 2 महिनादेखि गौतमले जिम्मेवारी सम्हाल्न पाएका छैनन्। गत 31 साउनमा बसेको सचिवालय बैठकमा गौतमलाई उपाध्यक्ष बनाउने अध्यक्ष केपी ओलीको प्रस्तावलाई केन्द्रीय सचिवालय बैठकले सर्वसहमत अनुमोदन गरेको थियो। बैठकको निर्णयमा गौतमलाई उपाध्यक्ष बनाउनका लागि स्थायी समितिमा प्रस्ताव लैजाने भनिएको थियो। तर अघिल्लो पुस दोस्रो साता बसेको स्थायी समिति बैठक करिब 10 महिनासम्म बोलाइएको छैन। गौतमलाई उपाध्यक्ष बनाउने प्रस्तावसँगै तेस्रो वरीयतामा रहेका वरिष्ठ नेता माधव कुमार नेपालको मर्यादाक्रम एक तह तल झार्ने र त्यही झलनाथ खनालको वरीयता बढुवा गर्ने सचिवालयको निर्णय गरेको थियो। यी दुई निर्णयलाई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि साथ दिएपछि नेकपाको शीर्ष तहको समीकरण नै बदलिएको थियो। अध्यक्ष प्रचण्ड, नेपाल, खनाल र गौतम नजिकिँदै गएका बेला पछिल्लो निर्णयसँगै नेपाल एक्लिएका थिए। अध्यक्ष केपी शर्मा ओलीले धोका दिएको, पार्टीमा जिम्मेवार खुम्चिएकोमा असन्तुष्ट गौतमले उनकै प्रस्तावमा महत्त्वपूर्ण जिम्मेवारी पाएको महसुस गरेका थिए। पछिल्लो प्रस्तावसँगै दुई अध्यक्षबीचको महत्त्वपूर्ण जिम्मेवारीका साथ प्रभावशाली भूमिका उदाएको महसुस गरेका गौतम लामो समयसम्म प्रस्ताव कार्यान्वयन नभएपछि भने उनले नेतृत्वको अपेक्षा गरेको आशंका गर्न थालेको उनी निकट स्रोतले जनाएको छ। गौतमको उपाध्यक्ष सिफारिस विधानसम्म छैन। विधानको दफा 18मा दुई अध्यक्ष, दुई वरिष्ठ नेता, एक प्रवक्ता र एक महासचिव मात्रै रहने व्यवस्था रहेकोमा बैठकले गौतमलाई उपाध्यक्ष बनाउन प्रस्ताव गरेको थियो। गौतमलाई 81 उपाध्यक्ष प्रस्ताव गरेपछि प्रवक्ता नारायण काजी श्रेष्ठले घुमाउरो तरिकाले असन्तुष्टि जनाएका थिए। गौतमलाई उपाध्यक्ष बनाउन नेकपाले विधान समेत परिमार्जन गर्ने भएको छ। अन्तरिम विधानमा उपाध्यक्षको व्यवस्था नभएकाले आवश्यकता अनुसार केन्द्रीय कमिटिले विधान हेरफेर गर्ने महासचिव विष्णु पौडेलले बताए। अहिलेको विधान महाधिवेशनले होइन, केन्द्रीय कमिटिले बनाएको हो। त्यसैले केन्द्रीय कमिटिले नै विधानमा हेरफेर गर्न सक्ने भएकाले उपाध्यक्षका सन्दर्भमा पनि विधानमा आवश्यक परिमार्जन गर्न सकिने पौडेलले बताए। नेकपाको सचिवालय 9 सदस्यीय छ। पछिल्लो पटक नेता गौतम नजिकेपछि ओलीसँग सचिवालयमा महासचिव विष्णु पौडेल र नेता ईश्वर पोखरेल सहित 4 सदस्य हुनेछन्। पूर्व माओवादी समूहबाट अध्यक्ष प्रचण्ड बाहेक नारायण काजी श्रेष्ठ र रामबहादुर थापा बादल छन्। पूर्व एमाले समूहमा झलनाथ खनाल, अध्यक्ष ओली र प्रचण्ड कतैतिर खुलेका छैनन्। वरिष्ठ नेता माधव कुमार नेपाल पार्टी सञ्चालन सम्बन्धी कतिपय एजेन्डामा अध्यक्ष प्रचण्डसँग नजिक छन्। गौतम ओलीसँग नजिकिए नेकपाभित्र दुईवटा समूह प्रष्ट समीकरण नबन्दासम्म गुट अदल बदल भइरहने भएकाले कुन समूह बलियो छ भन्ने अङ्क गणितमा पनि फेरबदल भइरहनेछ। कमरेड बामदेव गौतमलाई अध्यक्ष बनाउने प्रस्ताव स्थायी समितिमा लैजाने सचिवालयको निर्णय छ। त्यसको निर्णयमा बामदेव कमरेडलाई सम्मान गरेर उचित भूमिकामा दिने प्रश्न र पार्टी एकतालाई अझ मजबुत बनाएर सक्रिय बनाउने प्रश्न जोडिएको छ। एकता महाधिवेशनसम्म जाँदा पार्टी एकताकै सहमति कार्यान्वयन गर्दै जाउँ भन्ने कि बीचमा अरू निर्णय पनि गर्दै जाउँ, त्यस बीचमा निर्णय गर्ने हो भने किस्ता किस्तामा गर्ने कि समग्रतामा गर्ने, यी प्रश्न गम्भीरपूर्वक सचिवालयमा उठेका छन्। हामी समग्रमा छलफल गरौँ भन्ने पक्षमा छौँ। बामदेव कमरेडलाई उपाध्यक्ष बनाउने कुरामा असहमति नहोला, छैन पनि, तर यी दुई प्रश्नसँग त यो सन्दर्भ जोडियो नै, नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले भने।